प्रथम हुनुहुन्छ हाम्रो चर्चित, यहाँले अत्याधिक रुचाउनु भएका।
सजिलो हुन्छ सबैलाई, हर कोहीको मिहिनेतको पछाडि। यति भन्न चाहेँ, किनभने अरूले बिजनेस गर्नुहुन्छ पैसा कमाउनको लागि होइन, अनेक बाटोहरू अप्नाउनुहुन्छ सर्भाइभ गर्नको लागि, तर मैले जिउन जानेकै, हाँस्न जानेकै, रुन जानेकै मेरो साङ्गीतिक क्षेत्र हो। मैले यसलाई नै मेरो आफ्नो संसार बनाएको छु र यो संसारमा जिउन त्यति सजिलो छैन र त्यहाँ मलाई सहज बनाउन लागि यहाँले ठुलो टेवा दिनुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र 30 वर्षदेखि मलाई देखिरहनु भएको छ, यहाँहरूले बुझिरहनु भएको छ होइन, पक्कै पनि गाह्रै छ एकदमै यो चिजलाई।
अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पर्दै गए,
जसै अलि अलि हल्का तिमीतिर बढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए।
Thank you, thank you very much.
so sorry, घाँटी पनि दुखिरहेछ है।
उचाइमा पुग्नु गाह्रो कुरा होइन रे के, उचाइमा रहिरहनु चाहिँ गाह्रो कुरा हो रे। त्यही कारणले त्यहाँ मलाई टिकाइरहनु भएको छ यहाँहरूले। म यहाँबाट जसरी आजको दिनमा ताली बज्छ यश कुमारको नाम सुन्दाखेरि, म नरहँदा पनि, म नरहे पनि यो ताली बजिरहनेछ भन्ने लाग्छ। Thank you, thank you very much.
हल्कालाई माया गरेर आउनुभएका विशेष यश भाइलाई, स्मिता नानीलाई सम्झेर आउनुभएका विशेष पत्रकार भाइहरू, हल्का हल्का हेर्न आएको धेरै भारी भयो मन। यो हल्का होइन भारी रहेछ यसको। र अब यसलाई उहाँहरूले धेरै कुराहरू यस विषयमा भनिहाल्नुभयो। गाह्रो हुन्छ कुनै पनि प्रोडक्टहरू बनाउनुको लागि र यसमा यो पर्दा पछाडि हाम्रो टेक्निकल साइडको भाइ बहिनीहरूलाई सम्झिँदै जाँदाखेरि यसको क्यामेरा वर्क धेरै राम्रो लाग्यो, यसको एडिटिङ र कन्सेप्ट आफैमा एकदम नै राम्रो कन्सेप्ट हो। स्मिता, तिमी कालिम्पोङको त्यो पेडोङ, तपाईँहरूलाई थाहा छैन होला, पेडोङ एउटा कालिम्पोङदेखि नियरली 18 किलोमिटर्स टाढोमा पर्छ कालिम्पोङको त्यो पेडोङ। साह्रै रमाइलो ठाउँ छ, साह्रै रमाइलो ठाउँ छ। त्यो एउटा ऐतिहासिक ठाउँ पनि हो र पेडोङको मान्छेहरू प्रायःमा सफ्ट स्पोकन हुन्छ, एकदम नै सफ्ट बोल्छन् उहाँको मान्छेहरू। एउटा लाभा र पेडोङ यो दुईवटा ठाउँको बोली धेरै सफ्ट हुन्छ। त्यो सफ्टनेस लिएर स्मिता आयो र त्यो सफ्टनेसमा एउटा मिठास लिएर जुन साङ्गीतिक यात्रा सुरु गरेको छौ, भेरी गुड, धेरै धेरै आशीर्वाद। तिम्रो यो बाटो, तिम्रो पाइला सही बाटोमा छ र यसलाई यसरी नै अगाडि लाँदै जाऊ, एउटा भनेको ठाउँमा पुग्छौ। र यस भाइलाई सम्झिँदाखेरि मैले टोपीमा सम्झिँदिनँ, उहाँको त्यो टर्बन टाइपको एउटा रुमाल त्यसमै सम्झिन्छु। र भाइलाई धेरै अघिदेखि नै म क्लोजली हेरिरहेको छु, हेरिरहन्छु। जसलाई मनपर्छ उहाँहरूलाई नजिकबाट हामी हेरिरहन्छौँ। र यो भाइको थुप्रै स्टेप्सहरू, थुप्रै सफल पाइलाहरू पनि हेरिरहन्छु। त्यो पाइलाहरूको पछाडिको पीडा पनि त्यो भाइको कतिपय कुराहरूमा फिल गरिरहन्छु म। थुप्रो पीडा छ र हँसाउन सक्नुहुन्छ। हाम्रो जति पनि मैले मेरो हास्य कलाकारहरू भनिन्छ नि, उहाँलाई जहिले के भन्छु भने हँसाउनुको लागि जिन्दगी धेरै दुखेको हुनुपर्छ। दुखेको छ भने मात्रै हँसाउन सक्छ, जसको जिन्दगी दुखेको छैन त्यसले हँसाउन सक्दैन। र यो गहिरो कुरा गर्नुको लागि पनि धेरै जिन्दगीको अप्स एन्ड डाउन्सबाट गुज्रिएको हुनुपर्छ। त्यो अप्स एन्ड डाउन्स गुज्रिएको, त्यो अप्स एन्ड डाउन्सहरू म विशेष आज यस भाइको विषयमा बोल्दै जाँदा थुप्रो ठाउँ यो भाइलाई म नजिकबाट हेरिरहेको हुन्छु, थुप्रो पीडा पलहरूबाट गुज्रेको पनि देखेको छु। भाइलाई थाहा हुँदैन, but we are watching you very closely. र keep it up, keep it up. जति दुःख दिन्छ समयले त्यति हामीलाई भाइले एउटा पोजिटिभ थट दिन सक्नुहुन्छ र we welcome your every positive thoughts यश भाइ। र यो हाम्रो यात्रामा, यो कलाको यात्रामा यश र धन, यशोधन भन्छौँ हामी, यश त पाउँछौँ, धन पाउँदैनौँ। र यसरी जुन उहाँहरूले जुन यी इलेक्ट्रिक भेहिकल्सहरूको तपाईँहरूको दुईजनाकै जब कुरा सुन्दाखेरि really big big salute to you peoples, किन तपाईँहरूको यस्तो टाइपको सपोर्टले हामीलाई धेरै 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 ठुलो हौसला पाउँछौँ। त्यो 25,000 भन्नुभयो उहाँले, तर त्यो 25 अरबभन्दा धेरै हामी सम्झिन्छौँ त्यसलाई, त्यो रूपमा लिन्छौँ हामीले। तपाईँहरूको त्यो सपोर्ट, त्यो support is a great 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 support. र कला क्षेत्रको यश र धनको क्षेत्रको तपाईँहरू महानुभावहरूले कलाको क्षेत्र, यसको क्षेत्रलाई यसरी हेरिदिनु एउटा हामीलाई धेरै ठुलो सकारात्मक कुरा। यो पोजिटिभ थट we welcome. तपाईँहरूकोमा फेरि म आउनेवाला छु। एनिवे, र तपाईँहरूको तालीले भनिहाल्यो यो चलचित्र, चलचित्र नै भनौँ यसलाई, अब यसलाई त वेब सिरिज पनि भन्नु सक्नु पऱ्यो, किनभने इट्स यो नेक्स्ट एपिसोड त आउनै बाँकी रहेछ, तर it's well presented. र भनिहाल्नुभयो त्यो कुरालाई एउटा हामी फुहड तरिकाले भन्छौँ नि कहिलेकाहीँ, यो यस्तो यस्तो चिज र यसलाई यसरी खानुहोस् र यस प्रयोग गर्नुहोस् भनेर त्यो फोहोर चिज भन्दा पनि यसलाई बडा कलात्मक तरिकाले जुन कुरा भन्नु खोजेको छन् भाइले, it's great, राम्रो, एकदम नै राम्रो क्रिएटिभ पक्ष हो भाइको। र स्मिता, तिमी नै भन्छु किनकि सानो मतलब पेडोङको भने पेडोङमा हाम्रो एकदम मेरो मित पेडोङमा छन् र मेरो मितको गाउँ हो त्यो। र तिम्रो जुन प्रयास छ, तिमीलाई जुन इनोसेन्ट गर्ल, इनोसेन्ट एउटा उसमा क्यारेक्टरमा हामीले एकदम नै मलाई एक्सेप्ट पनि भयो त्यो कुरो। र सडनली नेगेटिभ क्यारेक्टरमा आउँदाखेरि पनि you look good good र किप it up. र समग्रमा भन्दाखेरि आजको यो टाइम एउटा एकदमै फ्रुटफुल टाइम रह्यो, एउटा क्रिएटिभ काम देख्न पाइयो र केही कुरा यहाँबाट पनि मैले सिकेर जाँदैछु। Thank you यश भाइ, thank you very much, thank you, thank you.
जान नदिने हो। ओके, होइन, ल परेको छ। एउटा जब कुनै राम्रो स्वर कि गाउने गायिका होस् अथवा गायक होइन, अब तपाईँले गायिकाको कुरा गर्नुभएको छ, प्रत्येक राम्री गायिकासँग प्रत्येक राम्रो सङ्गीतकारको लभ पर्छ, किनभने सङ्गीतकार बिना गायिकाको अस्तित्व छैन।
भनेपछि तपाईँ स्मिताजीसँग प्रेममा हुनुहुन्छ।
स्मितासँग मात्रै होइन, हर कोही राम्रो गाउने गायिकासँग। Thank you, thank you very much.
दाइ, म्युजिकल यस्तै सर्ट मुभी जस्तो म्युजिकल मुभी मात्रै आइराखेको छ हजुरको होइन? यो मुभीतिर तर्सिनु भयो कि के भयो दाइ?
होइन होइन, 72को भुइँचालो गएको धेरै भएको छैन।
मुभीदेखि डर लाग्यो हो कि के हो?
त्यो भएको कारणले 10 वर्ष अलिकति मिहिनेत लाग्छ। कुनै पनि सिर्जना चाहिँ हतारमा यस्तो हो कि अघि मैले भने नि, म नरहे पनि म रहिरहन चाहन्छु भने नि, मलाई आएर फुत्त गइराख्नु छैन क्या। त्यो भएको कारणले ढिलो आउँछ, कडा आउँछ।
मुभी चाहिँ अब कहिले देख्न पाइन्छ लामो यस्तै हलमा हेर्ने खालको मुभी चाहिँ?
अन the way नै छ। अघि मैले भनिहालेँ, मेरो सपोर्टर स्पोन्सरज्यूहरूलाई त मैले जोडेँ, रमाइलोमा जोडेँ, तर यहाँलाई खुसीको कुरो मैले दुईचोटि प्रयास गरिसकेँ अनाउन्स गरौँ अनाउन्स गरौँ भनेर, तर अलिकति टेक्निकल कुराहरूले गर्दा अल्झिरहेको। यो अन the way नै छ। सम्भवतः चाँडै नै यहाँले यो महिनाभित्रमा सुन्न पाउनुहुनेछ। म चाँडै अनाउन्स गर्नेछु। हजुर, त्यो छनौट गर्न बाँकी छ।
दाइ, यो माया प्रेमको कुरामा क्रिमिनल एक्टिभिटिजहरू बढी सो अप गर्नुको कारण के हो?
मायामा थ्रिल भएन भने, एक्सन भएन भने त मायाको अर्थै रहँदैन नि। अलिकति मजा आउनु पऱ्यो नि होइन।
जहिले पनि लभ म्यारेजमा अलिकति एक पक्ष अलिकति होइन लुछाचुँडे खोसाखोसवाला अलिकति थ्रिलवाला अलिकति भएन भने त्यो सुनाउन लायकको लभ स्टोरी हुँदैन अरे कि। अहिले संसारमा कति विवाहहरू हुन्छन् तर कसैको लाइफ फोटो हेरेर मात्रै ए यो पनि थियो, यस्तो भएको थियो उस्तो भन्ने हुन्छ होइन। तर जब थ्रिल आउँछ नि त्यो लभ स्टोरी त्यो प्रेमी प्रेमिकाले सुनाउनु पर्दैन कि, दर्शकले सुनाउँछन्।
दाइले यो कथावस्तुको कल्पना कसरी गर्नुभयो कि आफूमा पनि भित्र त्यस्तै किसिमको एक्टिभिटिज त छैन?
सबै क्वेसन मलाई मात्रै थोपरेर बर्बाद भयो। हाम्रो सुगतजी हुनुहुन्छ यहाँ होइन, सुगतजीलाई पनि बाँकी राख्नु केही डायलगहरू। यस्तो छ, म चाहिँ आफूलाई चाहिँ प्रत्येक कोणबाट आफूलाई चाहिँ सर्जक हुँ भन्न रुचाउँछु, प्रुभ गर्न मनपर्छ।
आउँदैछ त्यहाँ पनि।
र मलाई चाहिँ नि यहाँहरूलाई थाहा छ ब्रह्माले यो सिर्जना सृष्टि गरेको भन्छ होइन, सृष्टि सिर्जना गरेको भन्छन् होइन। र अनेक क्यारेक्टर छन् नि होइन, तपाईँ एउटा क्यारेक्टर, म character, bad character, good character, अनि त्यो मुनि त्यो ब्याड क्यारेक्टर गुड क्यारेक्टर सबै चाहिँ आफ्नो त्यो सिर्जना गरेको रोल लिएर चाहिँ त्यो रोल लिएर चाहिँ निभाउँदै गर्दा ब्रह्मा चाहिँ माथि बसेर हाँसिरहन्छ अरे क्या, त्यो क्यारेक्टर बाँडेको छ नि त। मलाई पनि ब्रह्मा बनाएर हाँस्न मनपर्छ।
प्रश्नको लागि धन्यवाद है। अब काम त त्यही हो होइन, गर्नुपर्ने तरिका सबै त्यही हो। अब कुनै छोटो हुन्छ र कुनै लम्बिने मात्रै हो, तरिका एउटै हो काम गर्ने। सर हुनुहुन्छ त्यहाँ अगाडि होइन, हामीले गर्ने काम त त्यस्तै हो, त्यसमा कुनै ऊ छैन।
दाइलाई साउथ इन्डियन अजित भनेर धेरैले चिन्छ क्या दाइलाई।
होइन, मलाई त्यसरी चिन्नु छैन, मलाई मेरो आफ्नै पहिचान छ। मेरो नाम सुगत करनजित, पाटनको लोकल मान्छे है। मलाई त्यसरी चिन्नु छैन। म रिल भिडियो टिकटक पनि गर्थेँ है, त्यसमा पनि अब नेपाली गीतहरूमा टिकटक भिडियो बनाउँथेँ, तर कमेन्ट आउँथ्यो कि आपको हिन्दी नेपाली गीत भी आता है भन्छ कि। अनि मैले कमेन्टमा भनिरहन्छु कि म नेपालको हो, नेपाली हो भन्दाखेरि पत्याउँदै नपत्याउने। हुँदा हुँदा मैले आफ्नै पहिचानको लागि मैले बनाउनै छोडिदिएँ त्यो साउथ इन्डियनको त्यो यस्तो यस्तो गर्ने एक्टिङ खालको मैले सबै बनाउनु छोडिदिएँ र आफ्नै पहिचानमा अगाडि बढिरहेको छु अहिले। धन्यवाद, thank you very much.
सरलाई म सधैँ भन्ने गर्छु, सानोबाट नै मैले पनि सुन्दै आएको सरको गीतहरू। फर्स्ट अफ अल त म आफूलाई एकदमै लक्की फिल गर्छु, ब्लेस्ड फिल गर्छु, यत्रो लेजेन्डरी सिङ्गर, डिरेक्टर, एक्टर सबै के भन्ने है, एकदमै लक्की फिल गर्छु। सर जस्तो व्यक्तित्वले मलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ। र भन्नै पर्दाखेरि सर र मेरो जुन गीतले भेट भएको थियो फर्स्टमा, त्यो गीत त हाम्रो रिलिज पनि भएको छैन है। म भोइस अफ नेपालदेखि आउट भएपछि एउटा गीत आएको थियो, बाहिरीको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट त अझै पनि आएको छैन। त्यसको बादमा हामीले सर र मैले सहकार्य गर्दै गयौँ। सरसँग लगभग 3वटा सहकार्य भयो कन्टिन्यू। फर्स्टमा हिजो अर्कैसँगदेखि फिमेल भर्जनमा मैले गाएको थिएँ, त्यो गीत पनि एकदम दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो। एउटा के भन्छ, सरले नै भन्नुहुन्छ समयभन्दा अगाडि र भाग्यभन्दा बेसी केही पनि पाउँदैन भनेर सरले भन्ने गर्नुहुन्छ, त्यो कुरा हो पनि जस्तो लाग्यो। सरसँग एकदमै मलाई फाप्छ भनौँ न। र हिजो अर्कैसँगदेखि फिमेल भर्जन गाउँदा पनि एकदमै राम्रो लागेको थियो। त्यसको बादमा मैले तिम्रो मायामा आयो, एकदमै हजुरहरूले दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो। त्यसमा त सरले त होइन, त्यति बेला हाम्रो फिमेल मोडल के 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 भएर म लास्टमा जबरजस्ती आएको थिएँ र त्यहाँदेखि मेरो एक्टिङ करियर सुरु भयो। अनि अहिले आएर हाम्रो यो हल्का हल्का चाहिँ मैले नै सरलाई हाम्रो एकदमै जोडी रुचाइदिनुहुन्छ दर्शक श्रोताहरूले, सर गरौँ न भनेर हामीले प्लान गरेर सरको गाइडेन्समा गरेको। र सरलाई मैले चिनेअनुसार सर एकदमै डाउन टु अर्थ, एकदमै मेहनती हुनुहुन्छ, क्रिएसनलाई एकदमै सरले भन्नुभएको जस्तै क्रिएसनलाई एकदमै माया गर्नुहुने, एकदमै डाउन टु अर्थ हुनुहुन्छ। Thank you. First of all त मै पनि कन्फ्युज छु यो कुरामा होइन, सिधै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा। अब यो कन्फ्युजन चाहिँ हल्का हल्का गीतको रिभ्यूले चाहिँ मेबी क्लियर हुन्छ होला। तर यस्तो हो, एकजना मान्छेले दुइटै कलाकारिता नै कुरा भयो नि त होइन। हामीले सिङ्गिङ पनि साथसाथै एक्टिङ पनि सँगसँगै लान सक्छौँ जस्तो लाग्छ। एक्टिङ गर्न सिकेर एक्टिङ अझै राम्रो गर्दै गयो भने सिङ्गिङले पछ्याउँछ कि जस्तो पनि फिल हुन्छ। Thank you.
हाम्रो गायिकाज्यूको छेउमा बसेको अर्को एकजना एक्टर हुनुहुन्छ, उहाँसँगको पनि कुरा सुनाउ न।
उहाँ हुनुहुन्छ हाम्रो तुलसा लिम्बुज्यू, उहाँ पनि गायिका हुनुहुन्छ, प्लस हाम्रो मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। साथमा मलाई साथ दिनुभएको छ, एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ। उहाँको नाम चाहिँ तुलसा लिम्बु।
उहाँले पनि के भनिदिनुहोस्, के बोलिदिनुहोस्, यो सुटिङको दौरानको के अनुभव छ, के क्लिक गरिदिनुहोस्।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व, पत्रकारज्यूहरू र सम्पूर्ण यस प्रोग्राममा उपस्थित हुनुहुने महानुभावहरूलाई मेरो एकदमै नमन छ। म चाहिँ एकदमै खुसी छु यो गीतमा यसरी जोडिन पाउँदाखेरि। अब यश सर त अब हामीले होइन, स्मिताजीले भन्नुभएको जस्तै बच्चैदेखि उहाँको गीत सुन्दै आएर होइन, अनि उहाँ चाहिँ म एक तरिकाले अब यो म्युजिक फिल्डमा लाग्ने मान्छेहरूको लागि चाहिँ उहाँ चाहिँ भगवानै जस्तो लाग्छ होइन, मेरो लागि चाहिँ एकदमै भगवान् जस्तो लाग्छ। नि उहाँ चाहिँ अब हामी काम गर्ने क्रममा साथी साथी जस्तो भयो है, साथी साथी जस्तो भयो। अनि त्यहाँदेखि अब हाम्रो यहाँ रोल पनि साथी साथी जस्तै छ। अनि हस्, thank you so much.
एकचोटि फेरि मैले निम्तो गरेर, मैले सम्झेर मेरो बोलीलाई खेर नफ्याँकेर माया गरेर पालिदिनु हुने यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो प्रिय मित्र जिमी लामाजी देखिरहेको छु, समाजसेवी, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, बहिनी पनि देखिरहेको छु। अनि आदरणीय तुलसी दाई, यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अनिल दाई, अनिल स्थापित दाई मलाई पहिलादेखि नै एकदमै सहयोगीको रूपमा, सल्लाहकारको रूपमा, ठुलो दाईको रूपमा सहयोग गरिरहनु भएको छ। लाल दाई गइसक्नुभयो र हाम्रो सञ्जीव सर, हाम्रो कैलाश सर, अब हामी जोडिएका छौँ। मेरो यो सिर्जनाको पछाडि एउटा जराको रूपमा लिन्छु म उहाँहरूलाई, शक्तिको रूपमा। र शान्ति दाई thank you, शान्ति भाइ thank you, शान्ति भाइलाई पनि धेरै धन्यवाद। र पत्रकार मित्रहरू यहाँहरू सबैजनालाई धेरै धन्यवाद। अझ मैले के अरे चिनेको तर यहाँ देखा नपरेको पत्रकार साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि आफ्नो ठाउँबाट रहेर सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। Thank you, thank you everyone. तपाईँहरू सबैजना हृदयदेखि धन्यवाद छ। र Sushma thank you, thank you होइन अन्तिम गीत अन्तिममा र सुषमालाई पनि धेरै धेरै धन्यवाद। र यसमा मेरो यो सिर्जनामा जोडिनु हुने सम्पूर्ण कलाकारहरू सबैजनालाई हृदयदेखि thank you. यो मेरो यो कार्यक्रमलाई के अरे प्रत्येकचोटि यो प्रिमियर गर्ने बेला मैले सम्झिने नाम भनेको सिपी। एक पलमा मैले thank you CP यो सहयोगको लागि, thank you very much. र के भन्न चाहन्छु नि, ओके, खास यो गीत चाहिँ मेल भर्सन होइन, फिमेल भर्सन हो। अनि हाम्रो स्मिताको आवाजमा जति मिठो सुनिन्छ, मेरो आवाजमा सायद त्यति मिठो नसुनिएला, तर पनि म कोसिस गर्छु है। ल म अलिकति उठाउँछु, त्यसपछि पुरा गर्नु है।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पर्दै गए,
जसै अलिअलि हल्का तिमीतिर बढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए।
Thank you, thank you very much.
so sorry, घाँटी पनि दुखिरहेछ है।